हुन सफल हुनुभएको छ। सर स्वागत छ यहाँलाई।
Thank you so much.
कतिको उत्साहित हुनुहुन्छ सर? अब बेस्ट कोच नै अब हुनुभएको छ, सम्मानित नै हुनुभएको छ, कतिको उत्साहित हुनुहुन्छ? तपाईँको टिमले पनि जितेको छ यसमै, कतिको उत्साहित हुनुहुन्छ सर वर्तमान?
First of all त टिमले जितेको छ, त्यसमै खुसी छु। त्यही नै सबभन्दा ठुलो कुरा हो। अनि टिमले जित्दाखेरि चाहिँ पुरै टिम अनि हेल्प नेपालको फ्यानहरू, हेल्प नेपालको शुभचिन्तक सबैले जितेको, जित हाम्रो नभइकन हामी सबैको हो, त्यसमा चाहिँ खुसी छु।
टिमसँगै अब आफू पनि सम्मानित हुँदा कस्तो लाग्दो रहेछ सर यस्तो अवस्थामा?
अनि यस्तो अवस्थामा खुसी नै लाग्छ। अब मेन त खेलाडीहरूले खेलेर चाहिँ गेम जितेको हो खासमा चाहिँ। अनि हेल्प नेपालको म्यानेजमेन्टले पनि धेरै नै सहयोग गर्नुभएको छ, उहाँको दुःख मेहनतले गर्दा नै आज हामी जित्न सफल भएको।
अब एक्कासी यो गेम अब थोरै कुरा गरौँ न, अब कस्तो रह्यो आजको समग्रमा गेमको कुरा गर्दा कस्तो भयो? तपाईँहरूले जुन तरिकाले सोचेर आउनुभएको थियो त्यही अनुसार खेल्न सक्नुभयो? तपाईँहरूका प्लेयरहरू त्यसै गरी चले या चलेनन्, के थियो?
अब फर्स्ट दुई सेटमा चाहिँ अब हाम्रो सर्भिस एकदम पुतलो थियो, अनि हामीले चाहिँ पुतलो हुँदाहुँदै पनि अब ब्लक गर्न धेरै कोसिस गऱ्यौँ। बिचमा चाहिँ ब्लक हुनु पुगेन, पछि 2-3 सेटमा चाहिँ सर्भिस टाइट हुँदाखेरि चाहिँ ब्लकहरू राम्रो भयो, अनि सोचे अनुसार चाहिँ गेम खेल्नु भयो।
अब गण्डकीले अब दुई सेट अब जितिसक्दा तपाईँहरूलाई कतिको डर लागेको थियो? तपाईँहरूले त गण्डकीले त्यो सेट जितेको भए गेम नै जित्ने थियो, अब 15-16तिर पुगिसकेको थियो त्यो टक्कर टक्करमै। त्यसपछि तपाईँले अब गेम अब कसरी परिवर्तन गर्नुभयो अन्तिम अन्तिमतिर गएर?
अब हामीले फर्स्ट सेट खेल्यौँ, त्यस पछाडि फेरि सेकेन्ड सेटमा हामीले पोजिसन चेन्ज गरेको थियौँ। अनि सेकेन्ड सेट पोजिसन चेन्ज गर्दाखेरि टिम लयमा आइसकेको थियो, लगभग कम बेला इक्वल इक्वलमा गइसकेको थियो टिमहरूको पोइन्टहरू। अनि थर्ड सेटमा फेरि मिलाउँदाखेरि हामीले चाहिँ 3-4 पोइन्ट 3-4 पोइन्टको लिडमा चाहिँ माथि जाँदै गर्दाखेरि हाम्रो जित सहज भयो त्यसरी।
तपाईँहरूको टिममा अब विदेशी खेलाडीहरू थिए, अब यो गर्मीमा पनि अब सहजै खेल्न सके या के थियो? अब गर्मी धेरै थियो।
अनि गर्मी त अब गण्डकी टिमलाई नै एकदम गर्मी भएको थियो, किनभने यो एफआइबीको रुल अनुसार चाहिँ यतिको टेम्परेचरमा चाहिँ खेल्ने होइन। अनि यहाँ चाहिँ कुलरको व्यवस्था पनि छैन। प्लेयरहरूलाई चाहिँ अब गण्डकी टिम राम्रो खेल्दै हुनुहुन्थ्यो, दुई सेट पछाडि उहाँहरूलाई चाहिँ अब गर्मीले पनि होला सायद उहाँहरू अलिक डाउन हुँदै जानुभयो। त्यसपछि हामी बिस्तारै बिस्तारै हामीले चाहिँ आफ्नो रणनीति अनुसार चाहिँ गेम जाँदाखेरि राम्रो भएको थियो।
अब यसरी केही आकलन गर्नुभएको थियो? अब हाम्रो अस्ति एकचोटि गण्डकीले तपाईँहरूले हराइसकेको थियो, अब यसै गरी अब हामी हराएर अब यो च्याम्पियन बन्छौँ भन्ने तपाईँले केही आकलन गर्नुभएको थियो यसरी?
अनि अब हाम्रो चाहिँ अब आकलन त गर्ने नै हामीले सबैले, गण्डकी पनि अस्ति जितेको हो, उहाँहरूले नै आकलन गर्नुभएको थियो। अब हामीले पनि चाहिँ अब जित्छौँ भनेरै आएको हो खासमा चाहिँ। अब त्यो अनुसार अब स्ट्राटेजीहरू बनाउँदाखेरि जित सम्भव भयो।
अब आइमल खानसँग अब उहाँले त अब एकदमै उत्कृष्ट खेलेको हामीले देख्यौँ, उहाँसँग अब कतिको चुनौती भयो आइमल खानसँग? अब यहाँहरूका खेलाडीहरू एउटै टिमका रहेछन्।
अब उहाँ त अब एकदम बेस्ट स्पाइकर हो, बेस्ट अपोजिट हिटर। अब उहाँले गर्दा नै हामीलाई धेरै नै गाह्रो भइरहेको थियो। बिचमा उहाँ इन्जर्ड हुनुभयो, इन्जर्ड भएपछि अलिकति उहाँको गेम खस्कियो, त्यसले गर्दा हामीलाई चाहिँ फाइदा भयो खासमा चाहिँ।
अब के भन्नुहुन्छ अब समग्रमा यो एनबिएलाई लिएर अन्तिममा, अनि त्यसपछि दर्शकहरूलाई के भन्नुहुन्छ?
दर्शकहरू अब हिजोको दिनभन्दा आजको दिन बढ्नु भएको छ, अझ भोलिको दिन अझै बढ्नुहुन्छ जस्तो लाग्छ मलाई। दर्शकहरू यसरी माया गरिदिनु हुन अनुरोध गर्दछु र भोलिको दिनमा पनि दर्शकहरू हामीलाई ग्राउन्डमै आएर सपोर्ट गरिदिनु हुन अनुरोध गर्छु। धन्यवाद।
धेरै दर्शकहरूले त यहाँ त अब धेरै साथ सपोर्ट पाएको जस्तो देख्यौँ नि हामीले, काठमाडौँभन्दा पनि यहाँ साथ सपोर्ट राम्रै पाएको काठमाडौँको भन्दा के थियो?
अब खासमा चाहिँ दर्शकहरूको सपोर्ट पाएको थियौँ हामीले यो आज चाहिँ। गण्डकी त अभियसली नै गण्डकी ठाउँ होइन, गण्डकीको होम ग्राउन्ड हो यो। उहाँहरूले गण्डकी फ्यानहरू धेरै हुनुहुन्थ्यो, त्यो बावजुद पनि हाम्रो हेल्प नेपालको फ्यान चाहिँ हिजोको दिन हेरिकन आज बढेको, त्यसको लागि धेरै धेरै धन्यवाद